के सपनामै हो? तपाईँको लभै सक्सेस नभएको मान्छे मसित जित्दा हुनुभएको छ।
यति नै हो, यति नै। जितेरै जानुपर्छ एकचोटि, नभए स्क्रिनसट गरेर गोली जस्तै हुन्, पार्टनर हुन् नि त दुईजना, स्क्रिनसट गरेर राख्छ।
गुरु नेभर, मैले अहिलेसम्म कति गेम जितेको कहिले स्क्रिनसट गर्दिनँ गुरु। मेरो त्यस्तो बानी नै छैन गुरु, किनकि दिनदिनै गेम खेलिन्छ, कहिले आइन्छ खेलिन्छ, त्यो खेल्नेलाई के स्क्रिनसट गर्नु गुरु। त्यही माथि I respect यो गुरु होइन, तर गुरुको भेषभाष राखिसकेपछि सधैँ केटी केटी नभनेर चाहिँ अलिकति टक्क आफ्नो स्ट्यान्डमा बस्ने पनि हुनु पऱ्यो कि गुरु। कहाँ हातलेमा नाम लेखेर भित्तामा फोटो टाँसेर गुरु होइन गुलु जस्तै चाहिँ भयो क्या तपाईँको बेहोरा चाहिँ गुरु, कसम भनेको एमाजोन welcome है। अलिक स्ट्यान्ड लिनु क्या आफ्नो कुरामा।
अब हेर्नु नि, अब हेर्नु ल, तपाईँले भनेको कुराहरू ठिक छ है, तपाईँले अब कसरी सोच्नु भएको छ के छ तपाईँको उसमा हो नि त आएको होइन, तर मैले मेरो हिसाबले चाहिँ कसरी सोचेको भन्दाखेरि म माया र प्रेमको कुरा गर्न आएको क्या, झगडा गर्नलाई बाज्नलाई टिकटकमा अरूलाई केही भन्नलाई आएको होइन नि त।
हो।
त्यो कुराहरूबाट बच्नका लागि, त्यो कुरा नगर्नका लागि मैले कुनै टपिक्स त सेलेक्ट गर्नुपर्छ नि त मेरो लागि।
अनि टपिक पो सेलेक्ट गर्ने, अर्काको छोरी सेलेक्ट हानिदिने त अनि गुरु कस्तो हरामी गुरु।
अनि म त माया र प्रेमको कुरा, माया र प्रेम गर्न आएको, म जे छ त्यही देखाउँछु नि त।
ल सुन्नु गुरु, एउटा कुरा भन्छु न, तपाईँ माया प्रेम गर्न आएको मान्छे, अशान्ति नफैलाउने मान्छे। तपाईँले आफ्नो प्रस्ताव कसैलाई राख्नुभयो, उहाँले तपाईँलाई रिजेक्ट गर्नुभयो, त्यसपछि त इन्ड अफ the topic होला नि त, कुरा सक्यो होला नि त। तपाईँ त कहाँ अनि अब भोलि उसको पनि बोयफ्रेन्ड होला, उसको बुढा होला,
कुरा सिद्धिएकै छैन नि टपिक्स, कसरी तपाईँलाई थाहा भयो सिद्धियो भनेर?
सुन्नु न, जस्तै उसको पनि कोही बोयफ्रेन्ड होला होइन, अब टिकटकमा सबै बस्ने केटाको अब बोयफ्रेन्ड खुलाएर त बस्दैन मेरो बोयफ्रेन्ड छ भनेर, उसको पनि कोही बोयफ्रेन्ड, तपाईँले अनि बोयफ्रेन्डले देखिरह होला त्यो भित्तामा तिमीले फोटो राखेको, त्यो त राम्रो भएन नि त गुरु, हो कि होइन भन्नु त? कि त आफ्नो बनाइसकेर, कि त आफ्नो गराइसकेर भित्तामा टाल्नु पर्यो, मनमा टाल्नु पर्यो, त्यत्तिकै त्यो बाहिर अर्काको छोरीको फोटो त्यो आफ्नो घरमा टाल्न पाइन्छ गुरु?
देखोस् न त उसले भने। हुँदैन।
गुरु होइन, तपाईँलाई समात्ला नै मान्छेले कस्तो भनेको धोबिहाल्लान् फेरि।
यो चाहिँ फेरि अनुमति लिएरै टालेको है, म टाल्छु है भनेर सोधिहेरी गरेको।
श्रुतिको बुढा छ दाइ रे, अब त्यो त मलाई थाहा भएन होइन, अरूको म पर्सनल नजाउँ, जे होस् अब त्यही त हो नि होइन। अब गुरुले चाहिँ मैले भन्न खोजेको गुरुले चाहिँ अब गुरु अनि तपाईँ यार टुना मुना आउँदैन, गुरु भइसकेपछि यसो ट्याक टुप्प लाएर पटाउनु पर्छ नि। गाई चारजना चारवटा रोज हाल, जित्न जित्न हुँदैन है एमाजोन, चारजना चारवटा रोज चाहिँ हानौँ है।
धेरै फुटाउनु चारजनाले रोज कम्प्लिट गर्नु डबल सुरु हुन्छ।
एमाजोन दाइ यो कुरा चाहिँ के हो खासमा, कुरा बुझ्नै गाह्रो भयो कि यहाँ दाइहरूको चाहिँ। मेस्सी हो नि welcome है। म नरेश गुरुलाई देखेरै लाइभ आएको कि, अघि लाइभमै थियो गुरुको, अनि गुरुलाई एक दुईजनाले लास्ट गाली गरेको थिएँ, त्यो मान्छेलाई मैले गाली गर्न खोजेको ब्लक गरेर रहेछु कि त्यो मान्छेलाई मैले पनि के। गुरु तपाईँको नेपाल घर साँच्चै झापा हो?
अँ हो, झापा भाङबारी थाहा छ? झापा भाङबारी कुन ठाउँको हो तपाईँ भन्नु त?
म बुधबारेको।
ए बुधबारेको हो? हो नि, म Jhapa.
हजुर thank you. सही हो सही हो, त्यही भएर त अनि आफ्नै गाउँको मान्छे यसरी पागल भएर हिँड्दा मलाई अलिकति चित्त बुझेन कि गुरु।
त्यहाँ
गुरु भएर हिँड्दासम्म त राम्रो थियो, मैले कहिले केही भनिनँ। अब फर्युमै अब सुर्ती सुर्ती भनेको आउनु थालेपछि त मलाई टेन्सन भएर आयो कि। Thank you दाइ, thank you so much.
जनाले जित्नुपर्छ है बब्लीलाई। यो
अनि उहाँ त्यो सिस्टर, तपाईँले माया गरेको सिस्टर चाहिँ कुन ठाउँको?
यहीँ अमेरिकामै हुनुहुन्छ कि हुन चाहिँ यहाँभन्दा 12 घन्टा टाढा।
ए गुरु त लास्ट बाटो मान्छे रहेछ नि त, अमेरिकामा भएकैलाई तागेको रहेछ नि त बुढोले, त्यही भएर नचढेको रहेछ। गुरु त लास्ट कमिना गुरु रहेछ नि त केटा, बुझेनौ तिमीहरूले कुरो? मलाई त आँसु नै आयो क्या हाँस्दा हाँस्दा। अय्या कुन स्टेटमा हो उहाँ चाहिँ?
कस्तो ठ्याक्कै अहिले टुक्लुक्कै दिमागमा क्लिक गरेन हौ। यहाँभन्दा
अब यस्तो छ, आफ्नो माया भनेर नाटक गर्ने मान्छेको अहिलेसम्म दिमागमै क्लिक के माया तपाईँको? तपाईँको माया साया केही पनि होइन, तपाईँ यो तपाईँ जाली हो तपाईँ जाली।
एड्रेस सुन्नु न, एड्रेस र फोन नम्बरसँग मायै गरेको होइन नि त मैले, उहाँसँग गरेको हो नि त, यो मनको कुरा हो।
अनि आफ्नो माया कहाँ बस्छ त थाहा हुनु पऱ्यो नि बोस, भोलि ऊ ट्याक्क लाएर भोलिको दिनमा
अब एड्रेस छ नि त, मसँग एड्रेस छ नि त हौ बब्ली, मैले राखेको छु त एड्रेस।
तर थाहा चाहिँ छैन फेरि।
के चाहिँ?
नर्थ क्यारोलिना एनसी हो रे हो?
नर्थ क्यारोलिना हो।
तपाईँलाई थाहा छैन, मलाई थाहा भइसक्यो, बरु मै लागौँ कि क्या हो अरे। गुरु सुरु साइड लागेर भोलि कति बेला आउनुहुन्छ त्यो सिस्टर लाइभ? त्यो सिस्टर लाइभमै हानिदिउँ कि क्या? गुरु न्युज आउनु गुरुलाई गुरुको अपार हार पछि बब्ली भाइ पछि पछि लागेको, फेरि मेरो पनि गुरुकै जस्तो ताल होला यार फेरि, थ्याट त्यस्तो त गर्नुहुन्न यार, त्यो सिस्टर त मभन्दा अलिक जेठी पनि जस्तो लाग्छ। ठिक छ ल, गुरुको राम्रो होस्, गुरु भलो होस् तपाईँको होइन।
कति सालको तपाईँ?
म 54को हो गुरु। फोटोले पनि मलाई गर XYZ ABC ABC नलागेर अरू कति मान्छे लागिसक्थ्यो होला, तपाईँ भएन बस। तपाईँको कति भयो उमेर भन्नु त गुरुजी?
लागेको छ नि। मेरो त, म त 47 सालको मान्छे हो नि, 34 वर्ष।
सी is married भन्छ नि त सबैजनाले मेरो कमेन्टभरि, हो र?
ए भन्नेलाई त एक कमेन्टै नहेर्नु न, यस्तो यस्तो भन्छन्, के के भन्छन्, के के लेख्छन्को त कुरै छोड्नु न।
अँ
कमेन्ट लेख्नेको त कामै त त्यही हो नि उहाँहरूको, होइन?
हो हो।
अब के छ त, म्यारिडै भए पनि बच्चै भए पनि के त, मैले माया गरेको।
अहिले गुरु सुरु नभनेर ब्राङ्ग गाला फुट्ने गरी हान्छु अनि बरु हावा कुरो चाहिँ नगर्नु न गुरु। उसको परिवारले हेर्ला होला के गरेर होला बरु, त्यस्तो कुरा चाहिँ हुँदैन है गुरु।
हुन्छ नि हान्नु,
मलाई अब चाहिँ मलाई चित्त दुख्यो, उसको परिवार होला, म्यारिड भए चाहिँ हुन्न गुरु, म्यारिड हो भने चाहिँ साइड लाग्नु है गुरु, सिधा कुरा है गुरु।
भेट्टाएको दिन हान्नु
म हजुरलाई बहुत रेस्पेक्ट गर्छु।
भेट्टा
अब म्यारिड हो भने पनि भनेछ उसको छोरछोरीले हेर्लान्, पछि उसको फ्यामिलीले हेर्लान्, बुढोले हेर्लान्, म्यारिड भए चाहिँ हुन्न है गुरु।
होइन नि, उहाँलाई समस्या हुँदैन, उहाँहरूलाई समस्या हुँदैन भने हामीलाई किन समस्या?
ए गुरु यार तपाईँ त यार गुरु, तपाईँ त गुरु पुरै डिपमा जानुभएछ जस्तो लाग्यो यार।
उहाँको फ्यामिलीलाई समस्या हुँदैन, उहाँलाई समस्या हुँदैन, कसैलाई समस्या हुँदैन भने
तपाईँ त साँच्चीकै, म त जिस्केको, तपाईँ साँच्चै डिपमा जानुभयो जस्तो लाग्यो गुरु।
त्यस्तो देखिन्छ आँखा हेर्नु त।
त्यो त आँखै हेर्ने हो भने त पुरै जी खा बङ हानेर आए जस्तो देखिन्छ नि। अब मैले के भन्ने, त्यो कुरा भन्न मिल्दैन। आँखै हेर्ने हो भने त पुरै रेजिला सेजिला तानेर अनि लाइभ खोले जस्तो देखिन्छ नि। अब आँखामा पनि त जानु भएन नि, अब आँखामा गयो भने त नि बिग्रियो नि त कुरा।
होइन, त्यही पनि कति कुरा त थाहा पाउनु हुँदो रहेछ नि त। अनि
होइन त्यो तर त्यस्तो है गुरु, मैले चाहिँ देखेको होइन, तपाईँ आफ्नो स्ट्यान्डमा चाहिँ बस्नु यति राम्रो गुरु। मैले पहिला पनि तपाईँको कता कता हेरेको थिएँ होइन, तर यसरी त आएको थिएन। आज हिजो गौलीले पनि भन्यो कि गौलीसित कुरा गरेको, गौलीले पुरै तपाईँको बारेमा राम्रो राम्रो कुरा भन्यो कि, यति राम्रो राम्रो कुरा भन्यो तपाईँको बारेमा।
मेरो मित्र हुन् नि त, मैले यहाँ भेटाएको हो नि त, टिकटकमै भेट भएको हो, गफ हुन्छ कहिलेकाहीँ उसँग होइन, ठिकै छ। उहाँले भनेको कुरा सत्य पनि हुन्छ नि त धेरै जस्तो। त्यो कुराहरू जे जे भन्नु पनि सुनाउनु पनि ती कुराहरू चाहिँ सत्य हुन्।
हो हो हो, एकदम सत्य त अब मैले भनेको सत्य हो गुरु, अब भनेको अहिले मान्नुहुन्न भने अब बरु एउटा मसित राम्रो त्यो नाइजेरियाको यत्रो यत्रो वाला एउटा राम्रो साथी छ, त्यससित बिहा गर्नुहुन्छ गुरु?
अब एउटा
हेर दिमागमा भिजुअलाइजेसन गरेर सम्झेर हाँसेर अनि अह भन्छन् बुढो, यस्तो हरामी रहेछ यार बुढो त।
इक्जाम्पल दिँदा पनि सुन्दरताको कुरा गर्नुहुन्छ होला, रूप रङको व्यवहारको कुरा गर्नुहुन्छ होला भनेर सम्झेको थिएँ। तपाईँले त इक्जाम्पलै गर्दाखेरि हात देखाएर गर्नुहुन्छ।
अनि गुरुलाई त्यस्तै मन पर्दो रहेछ त थाहा भयो नि त सबैलाई। अनि
मैले चाहिँ विचार गरिराखेको थिएँ, रूप रङ यसको क्वालिटी परिवारका को कुरा लिएर आउनुहुन्छ होला भनेर सम्झेको थिएँ।
त्यो क्वालिटी होइन त गुरु, त्यो क्वालिटी होइन त, ल ननाटी भन्नु त त्यो क्वालिटी हो कि होइन?
त्यो त एकछिनका लागि हो नि, हो के छ र त्यो, त्यसमा केही राखेकै त छैन। अनि के राखेको छ
त्यसमा केही राखेको छैन भन्नु त। त्यो राम्रो भएन भने कुनै कपडा लाउनै मिल्दैन, कपडै राखिन्न बरु, कपडै सलत्तै झर्छ, त्यो त चाहिन्छ चाहिन्छ हो गुरु। तपाईँले
त्यो त हाम्रो जस्तै हो, तपाईँलाई थाहा छ, यो हाम्रो जत्तिकै हो, छाला जस्तै हो, केही फरकै छैन मैले देख्दाखेरि त। त्यसमा त म केही देख्दै देख्दिनँ।
एक्सपिरियन्स राम्रो छ जस गुरुको।
यो कुरो चाहिँ केही नै छैन, मनले सोचेर बनाएर आफूलाई उत्तेजना गराएको मात्र हो, त्यो देखेर केही होइन। अरू
तपाईँले जे होस् अहिलेसम्म अमेरिकामा लगभग कतिवटा स्टेटतिर चाहिँ एक्सपिरियन्स भइसक्यो गुरु? हेर लासै लासै सरम पचाएर हाँसेछ नि यार, नि त लास्टै हरामी हो कि यार केटा ओइ, लास्ट सरम पचाएर हाँस्छ नि तपाईँ क्वेसन सोद्धा पनि।
सामान्य हुन् यी कुराहरू। मैले तपाईँले सोधेको क्वेसन चाहिँ विचार गर्छु कि कहिलेकाहीँ विचार गर्छु। अब तपाईँ त 52 सालको 54 सालको मान्छे हो नि त, अनि यी क्वेसन चाहिँ
तपाईँ कतिको हो गुरु भन्नु त?
म 46 सालको
ओहो, अनि त्यो छोरी जस्तो उमेरको मान्छेलाई के को केटी केटी भन्दै हिँडेको, लाज सरम लाग्दैन? तिमी त म उस्तै गरेर मेरो काकाको उमेरको रहेछौ त, के को नरेश बरु काका रहेछौ नि त तिमी त।
को चाहिँ छोरी
बिचरा छोरीको उमेरको केटीलाई त्यो पाप लाग्छ यार गुरु, त्यस्तो गरेर हुन्न के।
काकै भन्नु नि,
तिमी पुजारी त पुजारी, तिमी हवसको पुजारी भएछौ कि गुरु, कसम। हेर हाँसेको
काका भनेर सम्बोधन गर्दा राम्रो सुनिन्छ, भन्नु त एकचोटि नरेश काका भनेर
नरेश काका होइन, नरेश डाँका चाहिँ भन्नु पर्ला जस्तो लाग्यो कि मलाई त। यत्रो बुढो भएर अनि त्यो छोरी जस्तो उमेरकोलाई सम्बोधन गर्नुपर्ने काका भनेर, तेरीमा डाँका अरे के, यो त ओभर हुन्छ कि क्या हो। ए तर गुरु राम्रो रहेछ यार मान्छे, जसले जे भने नि म अरूलाई नि हेर्छु हाँसिरहन्छन्, क्रोध चाहिँ छैन कि, रिस चाहिँ छैन कि मुखमा यार।
भनी भनी फकाइ फकाइ ठोकेको ठोकै गर्नु।
ओ त्यो त बानी नै हो मेरो फेरि।
त्यो भनिसके पछाडि अब मैले गर्न पनि त मिलेन नि।
कुरा के भने तपाईँ साँच्चीकै 46 साले हो भने त तपाईँको बहिनी पर्छ यार, बहिनी होइन छोरी नै पर्छ यार।
अनि मैले चाहिँ के, म आफूभन्दा 10 वर्ष जेठी हेर्नु त, अनि भन्नु चाहिँ आफै
अनि 10 वर्ष कान्छी पनि नहेर्नु न यार ब्रो,
10 वर्ष होइन नि त, हामीहरूको मिल्छ नि त, धेरै पनि छैन फरक, अलिकति मात्र फरक छ।
कसरी थाहा भयो नि तपाईँलाई?
चिना हेर्ने मान्छे नि म हो। अनि
किन
उहाँको चिना मितिदेखि लिएर डेट अफ बर्थ, कहाँ जन्मेको, घरमा को छ, सबै थोक हेर्ने मान्छे नि म हो।
अरू केही होइन, उसको बोयफ्रेन्डले तपाईँलाई युएसमा कतै,
मैले त चिनै मिलाएको दुईजनाको।
अरू केही होइन, उसको बोयफ्रेन्डले तपाईँलाई कतै युएसमा भेटायो भने तपाईँ मुखको चाहिँ चिना बिग्रिने गरी हान्छ एक दिन, यो चाहिँ स्योर हो बोस।
म त चाहन्छु नि 10-15 जनाले हानुन् भन्ने चाहन्छु नि, केही त गरून् न, मारी त हाल्दैन नि त, हानेका मात्र हुन् नि त होइन। अलिकति मुख बिग्रेको हुन्छ पनि
तपाईँले चाहनुहुन्छ 10 वर्ष 10-15 जनाले तपाईँलाई हानुन्?
हानुन्।
यो यस्तो हुन्छ अरे, कालेहरू हाईमा भएको बेलामा बोस, कालेहरू हाईमा भएको बेलामा सुन्नु न बोस, कालेहरू हाईमा भएको बेलामा केटी हान्दा हान्दा वाक्क लगाएर केटा पनि हान्न मन लागिरहन्छ अरे, ग्याङब्याङमा पर्नुलाई फेरि म चाहिँ चाहन्छु हान्नुहोस् हान्नुहोस् भन्नुहुन्छ।
अनि त्यसमा पनि आपत्ति छैन मलाई। अब त्यो मैले गरेको होइन नि त बब्ली, उनीहरूले गरेको हो नि त, मैले गरेकै त छैन। बब्लीलाई अहिले गेम कसले हराएर गयो थाहा छ बब्ली?
गुरुले आज मलाई भनेको नि। अब भन्नु त
कसले हराएर गयो थाहा छ?
भन्नु न,
जसले
लाइभमा छु के भन्नु न,
चाहिँ मलाई जिन्दगीको गेम जिताउने छन् उसैले जिताएर गए।
ऊ बाहिर भन्नु न, उसैसित कल गर्नु न है। गुरुको पहिलेको बुढी खोइ भन न गुरु, हजुरको पहिलाको बुढी खै रे?
मेरो पहिलेको बुढीसँग डिभोर्स भएको हो, 4 वर्ष भयो, 3-4 वर्ष भयो।
साँच्चीकै हो गुरु? साँच्चीकै हो कुरा?
साँच्चै त हो त, कसले झुटो बोल्छ यस्तो कुरा?
झापालीको विश्वासै हुन्न, झापाली त्यही माथि गुरु, त्यही माथि अब गुरु नेपाल आएपछि गुरु झ्यापमा हो भन्ने कि झापामा हो भन्ने कि फेरि गुरुलाई त दुइटै राइमिङ पनि मिल्दो रहेछ।
कुनै दिन झ्यापमा देख्नु भयो भने कुरा गर्नु न, त्यतिखेर भेट्दाखेरि। तपाईँकोतिर त झन्
तपाईँ खानुहुन्न रक्सी सक्सी?
मैले छोडेको, मैले खाएको पहिले कि नखाएको होइन, खाएको सबै छोडेको। मलाई अहिले त्यो कुराहरूप्रति इन्ट्रेस्टै लाग्दैन। यी यस्ता कुराहरू जुन तपाईँ गर्नुहुन्छ, अरू कुराहरू गर्नुहुन्छ नि, यी प्रतिहरू मलाई त्यत्रो धेरै लाग्दैन है। त्यो भित्रैदेखि।
तपाईँलाई इन्ट्रेस्ट चाहिँ केमा लाग्छ?
हजुर,
हजुरलाई इन्ट्रेस्ट चाहिँ केमा लाग्छ?
मलाई सबैभन्दा इन्ट्रेस्ट ध्यान गर्न मनपर्छ है, चुप लागेर बस्छु।
ध्यान गर्ने अनि ध्यान गरेर बस्नु त अर्काको छोरीपट्टि ध्यान गयो अनि कहाँबाट हुन्छ कि त्यस्तै ध्यान गर्न मनपर्छ?
त्यसलाई पनि ध्यान भन्छ नि, तपाईँलाई थाहा छ कृष्णले राधाको ध्यान गर्नु एकै ठाउँ मात्र टिकेर बस्ने हो नि त ध्यान भनेको, चार चौरास नघुम्ने।
त्यही त, अनि ध्यानै उल्टो ध्यान भयो नि त तपाईँको त।
जस्तै बाटामा हिँड्दाखेरि कोही राम्रो मान्छे देख्यो भने पिलिक्क फर्केर म हेर्दिनँ, मेरो आँखा र दिमागमा उहाँकै फोटो छापिन्छ बाटामा हिँड्दाखेरि, काम गर्दाखेरि। भनेपछि अर्कोतिर ध्यान जाँदैन भनेपछि त्यही त हो नि ध्यान, बुझ्नुभयो नि? जस्तै यतिको उमेरको मान्छेको चार चौरास ध्यान लगाउनु भन्दाखेरि त एउटा
यतिको नभन्नु न, अब 40 कि 42 त भइसकेको रहेछ, अब त अलिअलि काटो खाने बेला भइसकेको मान्छे भनौँ न, यतिको उमेर नभनौँ, उमेर त गइसक्यो, छोरी अब बिहा गरेर डिभोर्स भएर अब सबै सकिएर अनि अर्काको छोरी हेरेपछि कस्तो यतिको उमेर? उमेर त अब 27-28 बेला उमेर होला नि, कहाँ बुढो मान्छेले अब यतिको उमेर यतिको उमेर जे पनि पेलिदिने गुरु भन्दैमा।
यस्तो हुन्छ, उमेरको चाहिँ सरकार हुँदैन है। अब हेर्नु है, म भनिदिन्छु तपाईँलाई कसरी बुझाउँछु भन्दाखेरि, ल कसैले डिभोर्स गर्यो, अब त्यो मान्छेले के गर्ने? ल डिभोर्स भयो त्यो मान्छेले विवाह गर्ने नगर्ने, गफ गर्ने नगर्ने,
एउटा कुरा सुन्नु, जस्तै उहाँ तपाईँले जो मान्छेलाई हेरिरहनु भएको छ उहाँको अरू नै कोही बोयफ्रेन्ड छ, अरू नै कोही लाइफ पार्टनर छ, उहाँले चाहिँ यहाँ सोसियल मिडियामा नखुलाएको रहेछ भने चाहिँ
त्यो उहाँको चोइस हो नि, उहाँको पर्सनल कुरा हो नि, खुलाउनु नखुलाउनुको कुरै रहेन त्यो, मेरो पनि रहेन।
हो त नि, त्यो कुरा हो नि। अब त्यो रहेछ भने तपाईँले के गर्ने भन्ने कुरा भयो कि गुरु?
म त छँदैछु नि यस्तैको यस्तै, म जस्तो छु
ए भनेपछि अब
के थाहा त मलाई, मैले गरेको हो नि त, मैले गरेको त्यसको मतलब यो होइन कि मलाई गर्नुपर्छ, मसँग विवाह गर्नुपर्छ, मसँग बच्चा जन्माउनुपर्छ, मसँग परिवार बनाउनुपर्छ। मलाई त्यत्रो त्यो हुन्छ नि, त्यत्रो त्यो देखिराखेकै छैन। अब कुरा गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू जुन हुन्छ नि, एउटा खेलाउनु हुन्छ नि, ल पर्दाखेरि जुन आउँछ नि होइन, एउटा उमेरमा आउँछ कि म योसँग बिहे गर्छु, योसँग बच्चा, मसँग भेट्न जान्छु, 10 घन्टा त हो नि भन्ने छ नि, मलाई त्यत्रो धेरै उनी छैन कि मैले गरेको म सो गर्छु मेरो मनमा भएको कुराहरू।
माया तिमी खाएन गुरुको?
जस्तै अब हेर्नु है, हाम्रो सानै उमेरदेखि बढ्दै आउँदा के हुन्छ भने तपाईँलाई पनि शिव पार्वतीको जोडीहरू मनपर्छ होला, राधा कृष्णको मनपर्छ, भगवान्को नामहरू देखाइन्छ गरिन्छ होइन, छ नि। अनि मेरो भयो भने पनि भविष्यमा गफ गरेँ भने म यस्तो बनाउँछु होला, यस्तो बनाउँछु होला, मनमा राखेका कुराहरू हुन्छ। म त त्यो राखेका कुराहरू चाहिँ सो गर्छु, व्यक्त गर्छु नि।
अनि हजुरको पहिला पनि श्रीमती रहेछ, पहिला पनि बिहा गर्नु भएको रहेछ, अनि पहिला पनि यस्तो खालको थट आउँथ्यो तपाईँलाई? पुरानो बुढीसित पनि यस्तै माया गर्नुहुन्थ्यो, यस्तै माया पुरै डिप माया गर्नुहुन्थ्यो पहिलाको बुढीलाई पनि?
यस्तै थियो, यस्तै थियो।
अनि पहिला पनि यस्तै थियो, त्यो डिभोर्स भयो फेरि एउटासित यस्तै भयो, भोलि फेरि उसित बिग्रेला फेरि अर्कोसित गर्ला, यो त ध्यानै भएन नि, यो त ध्यान भन्दा पनि ढोङ भयो नि त।
त्यो त हिजोको कुरा हो नि, तपाईँलाई थाहा छ हिजोको कुराहरू त मरेर गइसक्यो नि, आज त नयाँ हो नि त दिन तपाईँलाई।
त्यही त, अनि आज पनि यति माया गर्छु भन्नु हो, भोलि फेरि अर्को आउला, ऊ माथि पाक क्रेजी हुनुला, त्यो त तपाईँ त त्यसरी त ठग हुनुभयो नि गुरु।
अनि त्यो पनि ठिक छ त, त्यो त भोलिको दिनमा कटेर गएको हो नि, अघिल्लो दिन
कसरी ठग हुनु त्यो चाहिँ? अब एउटा ल्याउने, बिहा गर्ने, बिहा डिभोर्स गर्ने, अनि फेरि अर्कोसित एकदम ध्यान जाने, उसलाई ल्याउने, फेरि गर्ने, त्यो पनि ठिक छ?
किन ठिक छैन र? संसारमा के नि छ र राखेको?
सब गुरुले गरेको सबै कुरा ठिक छ।
ल ल ल, ए सम्झिनु ल एउटा, ल कसैले विवाह गर्यो, कसैको नाम तोक्दिनँ ल, एकजनाले विवाह गर्यो।
तपाईँ बाहिर हिँड्दा यस्तै ड्रेसअपमा हिँड्नुहुन्छ कि अलिकति फङ्की भनेको नर्मल ड्रेस लाउनुहुन्छ कि लाइफ बस्दा मात्रै हो?
ए म त बाहिर त पुरा राम्रो लुगा लाएर ह्यान्डसम भएर हिँड्छु नि।
एउटा ग्रिन स्क्रिनमा हालेर हेरौँ त गुरु बाहिरको रूप चाहिँ।
मेरो
एउटा हेरौँ त बाहिरको गुरु, बाहिरको रूप। यो टिकटकमा चाहिँ यो गुरु चाहिँ खत्रै भएर आएछ नि क्राउन स्राउन किनेरै यो वालमार्टबाट हो कि कहाँबाट हो जोस मयुरको
वालमार्ट थाहा छ यो मान्छेलाई। म पहिलेको कहिलेको देखाउँ?
जहिले पनि देखाउनु, बाहिर हिँड्दाखेरिको ड्रेसअप हेरौँ न गुरु कस्तो रहेछ।
यसो छ कि छैन? मलाई फेरि त्यो ग्रिन स्क्रिन आउँदैन कि गरेको छैन।
You are so fucking jealous रे। सुशान्त भट्टराईको हो यो। म किन जेलस हुनु हो केटा? गुरु हेरौँ न।
खुल्दैछ पक्कै।
गुरु बाहिर चाहिँ अलिकति बवालै भएर हिँड्छन् जस्तो लाग्यो कि। खतरा चस्मा रे यो। यस्तो हो कि यताको चस्माबाट टक्क मान्छेलाई एनालाइसिस गर्ने, यताकोबाट रियल जे हो त्यही देख्ने हो। एउटा खोल्नु न गुरु, यता टाढाबाट कति हो कति देखियो। आमामामा गुरु, अनि बाहिर तिम्रो यो सोसियल मिडियाभन्दा बाहिर त दिमाग ठिकै छ जस्तो छ, भित्र त के भएको नि यो? बाहिर त ह्यान्डसम पनि हुँदो रहेछ त्यस्तो राम्रो। आमामामा, अनि यस्तै यस्तै कुरो गरेर उतैतिर कुरो गरेर पटायो भने यहाँनिर टिकटकमा चाहिँ अनि तपाईँको रूपै देखेर नपट्टे जस्तो छ क्या। अहिले चाहिँ मैले कुरा बुझ्दै आउँदा तिनवटा क्यामेरा भनेर देखाएको ठिक छ, राम्रो छ त गुरु। एउटा हेरौँ भनेको कि गुरु, अब दिनभरि देखाउने होइन। ल भयो गुरु, देखेँ कि बाहिरको, बाहिर चाहिँ यस्तो लाउनु नरहेछ बाहिर।
होइन नि, किन त्यसरी हुन्छ? अझै बाँकी नै छ नि, हेर्नु न, हेर्दाखेरि त मजा आउँछ।
आमामामा, अनि गुरु यस्तो राम्रो मान्छे, यस्तो ह्यान्डसम मान्छे हुँदो रहेछ मार्केट त। बरु तपाईँले यताको रूपभन्दा उताको रूपबाट ट्राई गर्नु त, हेलो लेखेर अहिले भर्खर पठाइदिन्छ जस्तो लाग्यो। यो रूपै हेर्दा ठग जस्तो जस्तो तपाईँको कहाँबाट हुन्छ? उता त्यति राम्रो मान्छे अनि यहाँ आएर चाहिँ नि अनि नाना थरी दिनुहुँदो रहेछ। केही राम्रो लाग्छ, राम्रो छ।
यस्तो हुन्छ नि यो। मलाई यी लुगाहरू, यस्ता लुगाहरू त्यति साह्रो मन पर्दैन हौ अहिले खासै। मलाई लुगा लगाउने।
रेड फ्ल्याग, रेड फ्ल्याग। ल जान्नु त, धन्यवाद है। ठिक छ गुरु, एकदम खुसी लाग्यो मलाई होइन, धेरै माया छ गुरुलाई अब होइन। ल टेक केयर गुरु, धेरै धेरै माया, हामी फेरि भेटौँला
हुन्छ।
होइन गुरु?
हो, म खतरा उहाँको लागि त छोडिदिनु न। मैले हिजो 1001 चोटि हातमा त नामै लेखेको उहाँको।
ए भनेपछि
यहाँबाट चाहिँ यहाँसम्म कि यहाँसम्म यति सबै लेखेर चाहिँ उहाँ भएर हेर्नु न कि उहाँ।
ए भनेपछि त अब औषधिले निको हुन्न गुरु, अब त करेन्ट लाउनुपर्छ तपाईँलाई।
मलाई करेन्टले पनि,
अब त करेन्टले पनि हुन्न, अब तपाईँलाई त मार्नै पर्छ गुरु। अब त तपाईँको त नेक्स्ट लेभल होला अर्को।
मलाई ट्रान्समिटरमाथि राखेर सबै ट्रान्समिटर पड्काउँदा पनि काम गर्दैन, एक्स्ट्रा ट्रान्समिटरहरू पनि थुपार्नु।
अनि यस्तो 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 मान्छेहरू चाँडै मर्दैनन् नि गुरु, त्यो ट्रान्समिट सक्दैन तपाईँलाई मार्ने। यस्तो मान्छेहरू फेरि चाँडै मर्दैनन् के।
उहाँसँग त मेरो लामो यात्रा छ नि, भर्खर 4 महिना हुँदैछ, 3-4 महिना।
ए लामो यात्रा हुन्छ गुरु, उहाँले बालै दिनुहुन्न रहेछ तपाईँको लामो यात्रा होइन, लामो यात्रै छैन जस्तो लाग्यो मलाई त गुरु। उहाँले बालै दिनुहुन्न, बाल दिएपछि पो यात्रा सुरु हुन्छ। तपाईँ कस्तो कुरा गरेको गुरु? ओइ बदलु
तपाईँलाई त थाहा छ नि त, छोरी मान्छेको कुरै त्यस्तै हो भनेर तपाईँलाई त थाहा छ नि। छोरी मान्छेले छोरी मान्छेको व्यवहार त गर्नै पर्छ नि, छोराको जसो गरेर हुन्छ त? उहाँले त जति त्यसो गर्नुहुन्छ त्यति राम्रो हो नि मेरो लागि चाहिँ।
उता उहाँ पहिला वनवासतिर छिरेको थियो, कहाँ तिमी चाहिँ पनामा छिर्छौ होला, पनामा बास होला जस्तो छ है तपाईँको चाहिँ अब चाँडै नै।
त्यहाँनिर टिकटक चल्छ?
टिकटक चलेन भने बाँच्दैन गुरु।
म त त्यहाँनिर चल्यो भने म त्यहीँबाट हेरिदिन्छु सबैजनाको, पनामा जङ्गलैबाट भए पनि।
सही हो, सही हो, राम्रो हो गुरुजी, मान्छे चाहिँ ठिक छन् होइन, तर गुरुजीले अलिकति एक्टिङ बढी गर्दा रहेछन् कि मान्छे पर्सनल्ली चाहिँ मान्छे ठिक रहेछन्, मैले यसो बुझेँ। तपाईँले के अरूको हेर्नुहुन्छ, मै हेरिदिन्छु तपाईँको। तपाईँ मान्छे चाहिँ ठिक हो, तर तपाईँ अलिकति एटेन्सन सिकर हुँदो रहेछ कि, मैले चाहिँ त्यस्तो देखेँ क्या।
हेर्नु म चाहिँ
तर इन पर्सनल्ली चाहिँ तपाईँ मान्छे बबाल हुँदो रहेछ नरेश गुरु, साँच्ची भनेको।
अझै हेर्नु न।
अरू त के हेर्ने अब, त्यो जोकर जस्तो बनेर बस्नुहुन्छ टिकटकमा, अनि के हेर्ने अब, सबले देखेकै छ। अब एउटा स्त्रीले ल्वाम ल्वाम घुमाछिन् गुरुलाई, गुरु ल्वाम ल्वाम घुम्नुभयो, म पागल हो, म उसको लागि फिदा हो भन्नुहुन्छ। के गर्ने अब, होला अब ठिक छ, आफ्नो त्यो त पर्सनल कुरा हो गुरुको होइन।
होइन,
अब भोलि गएर उहाँले सफल पनि हुन सक्नुहुन्छ आफ्नो प्रेम यात्रामा होइन। अब त्यसमा त के नै भन्न मिलेर गुरु,
यो चाहिँ ठ्याक्कै भन्नुभयो।
अब गुरुको प्रेम यात्रा चाँडै सफल होस् होइन।
अझै केहीहरू भन्न बाँकी छ?
हजुर
अझै केहीहरू चाहनुहुन्छ मेरो भविष्यको बारेमा?
बाँकी मलाई अब तपाईँलाई भन्नुभन्दा नि एउटा गीत गाइदिनुपर्छ जस्तो छ। तपाईँको जीवनमा लास्टमा के हुन्छ थाहा छ? अरू जङ्गल छिर्दा जोगी हुँदा राधे राधे भन्दै छिर्छन्, तपाईँले के भन्दै छिर्नुहुन्छ थाहा छ पछि? सुर्ती मार्दा मार्दै गयो जो बन भन्नुहुन्छ कि पछि तपाईँले। लास्टमा केही उपाय लाग्दैन होइन, उताबाट बाल दिने, त्यसपछि टक्क लाएर गीत गाउँदै हिँड्ने हो तपाईँ। मैले खासै
तपाईँलाई थाहा छ, मैले त आजको 15 वर्ष पछाडिको हेरेर गरिराखेको हो नि यो कुरा। विचार गर्नुभयो?
15 वर्ष पछाडि तपाईँले श्रुतिको छोरो चाहिँ खेलाउँदै भान्जो भान्जो भन्दै हिँड्नुहुन्छ अरे, थाहा छ थाहा छैन त्यो कुरा? मैले हेरिसकेँ त्यो पनि।
सुन्नु नि, होइन त्यो त म खेलाउँछु, त्यो फरकै पर्दैन कि त्यसमा त केही छ आपत्ति। उहाँको छोरो जहाँ भए पनि छोरो छोरो नै हो नि।
श्रुतिकै खेलाउँछु अरे। ए गुरु त रमाइलो रहेछ मान्छे।
उहाँको छोरो म खेलाइदिन्छु, केही फरक पर्दैन।
गुरुलाई किन गाली गर्छु यार केटा यार? मलाई यहाँ कमेन्टमा गाली आउँछ त भन्नुहुन्थ्यो, तर सबै कमेन्टमा गाली गुरुलाई नै आएको छ कि फेरि यार, मलाई हाँस्नु लाग्यो।
कस्तो मेरो कमेन्टमा कहिले त केही आउँदैन, गाली नै मात्रै।
अघि आज तपाईँको कमेन्टमा देखेको थिएँ, उहाँ खै के के मुखे बाबा के के मुखे बाबा भन्दै आइरहेको थियो, म त्यही त थिएँ अघि। ढाँटेर हुन्छ गुरु।
एकैजनाले राम्रो गर्दैनन् गफ त यहाँनिर त, उनीहरूलाई थाहा छ कि मलाई चाहिँ त्यो पनि राम्रो लाग्छ।
तपाईँको घर चाहिँ कहाँ हो गुरु? नरेश गुरु तपाईँको घर चाहिँ कहाँ हो?
दमक, झापा दमक
ए दमक, नाइस नाइस नाइस। भनेपछि त जिनमै गफ त जिनैमा लिएर आउनु भयो रहेछ नि, झापा रहेछ घरै।
आएको हुनुहुन्छ तपाईँ?
अनि
होइन, म यस्तो थिइनँ,
अनि अहिले पनि कता हो?
समयले बनाएको।
अहिले चाहिँ युनाइटेड स्टेट अफ दमकतिर हो कि युनाइटेड स्टेट अफ अन्त्य हो?
यो युनाइटेड स्टेट अफ अमेरिका भन्छ हौ, त्यहाँनिर छु, ओहायो भन्छ।
अमेरिका। ए ओहायो हुनुहुन्छ, नाइस नाइस। अनि के छ त हजुरले कहिलेसम्ममा आफ्नो यो लभ प्राप्ति कहिलेसम्ममा देख्नु भएको छ? आफूले त त्यो हेर्नुभयो होला नि, दुनियाँको भविष्य हेर्ने मान्छेले।
मैले 6 वर्षको हो है, 6 वर्षको छ। 6 वर्षमा अहिले
6 वर्ष पछि आएपछि बल्ल हात पार्ने देखेको?
5 वर्ष 10 महिना त कम्प्लिट भइसक्यो, 5 वर्ष 10 महिना बाँकी छ। अब 2 महिना 2-3 महिना चाहिँ कम्प्लिट भयो, अझै 5।
अझै 5 वर्ष बाँकी छ? त्यस्तो गाह्रो नगर्नु यार बरु यार, बरु मै पठाइदिउँला यार, त्यो त लास्टै लामो भयो, छ्या।
होइन, यो पट्याउनको होइन, यो चाहिँ के हो भने नि, यो यात्रा हो नि त, यो त जर्नी हो नि, यात्रा हो है।
लास्टै लामो भयो यार।
यसमा चाहिँ केही पनि छैन, दुःख मनाइसो है, लामो यात्रा छ मलाई पाउनलाई।
मैले यो भविष्य हेरिसकेँ, यो यात्रामा तपाईँ कहिले गन्तव्यमा पुग्दै पुग्नुहुन्न क्या गुरु, लेखेर राख्नु। अब नाम हातमा नामै लेखेर हुने भए त म दिनरात ऐश्वर्या राईको लेख्थेँ नि, भित्तामा टाँसेर हुने भए म जहिले मिया खलिफाको टाँस्थेँ नि। अब त्यसरी हुन्न गुरु, के हेर्नु?
एकचोटि टाँसेर त हेर्नु, टाँसेर हेर्नु न, पहिले गर्नुभएको छ कहिले टाँसेर? ट्राई गर्नु न एकचोटि मिया खलिफाको टाँसेर।
तपाईँ सुर्ती सुर्ती भन्नुहुन्छ, अर्कैले सुर्ती राखेर माडेर चपाएर यहाँ राखेर चुस्दैछ कि के थाहा, केही थाहा हुन्न बोस। अनि तपाईँले अब त्यो तपाईँलाई साँच्चीकै माया हो त्यस्तो हो भने अब अरू सोसियल मिडिया साइटहरू छ, यसो जानु गफसफ गर्नु, त्यहाँ कुराहरू राख्नु।
होइन, त्यसमा त आपत्ति छैन नि, जोसुकै
यहाँ तपाईँले त्यसै उहाँलाई टर्चर दिए जस्तो भइरहेछ क्या। उहाँको पनि मलाई यहाँ पुरै पर्सनल मेसेज आएको छ कि बब्ली यस्तो यस्तो गर्नुहुन्छ गुरुले, मलाई यसो ठेगान लाउनु पऱ्यो भन्नुहुन्छ। म त गुरुको पनि फ्यान हो, फेरि गुरुलाई केही भन्न नि मिलेन फेरि। म त के गर्नु,
उहाँले कसैलाई गर्नु नि हुँदैन म्यासेज,
देखाउँ हेर्ने हो
देखाउनै पर्दैन, त्यति चाहिँ विश्वास 100%।
यो गुरुलाई। अब बरु यस्तो गर्नु गुरु, कहिलेका अब यो आत्तिनु हुँदैन सबैभन्दा मेन कुरा गुरु होइन, यो अब दिमागको कुरै यस्तै हो, अब होइन होइन जस्तो लाग्छ तर हो गुरु। औषधि चाहिँ टाइम टाइममा खानु गुरु, मैले पनि टाइममै खाइरहेको छु औषधि। औषधि टाइममा खाएन भने यस्तै हो, म जस्तै भइन्छ मेरो पछि।
के को गाना
ए तिनवटा रोज है, तिनवटा रोज है गाइस, तिनवटा रोज। दीपक गौलीले भन्न त भन्थे मलाई, सुर्तीले छोडेर गएन अरे केसी ट्राई। ए सुर्ती हो होइन उहाँको नाम, सुर्ती हो कि श्रुति हो? श्रुति होला। देखिरहेको हुन्छु कि ब्रो र उहाँ सिस्टरको मैले देखिरहेको हुन्छु। अनि ब्रोले पुरा हेर्दाखेरि चाहिँ माया चाहिँ अपार माया गरे जस्तो लाग्ने होइन, तर यी गुरु पनि छत्तिसै गुरु हो स्योर, मैले थाहा पाइसकेँ कि। कसम के
होइन, त्यो त थाहा पाउनु त राम्रो हो।
गुरु, नट डाँटी भन्नु त गुरु।